सताउँछ बाहिरी रूप, विद्याले खोल्छ ज्ञानको स्वरूप। धनले सताउँछ बाहिरी रूप, विद्याले खोल्छ ज्ञानको स्वरूप। धन सकिए फेरि आउँदैन, विद्या भने कतै हराउँदैन। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, एक हातमा कलम र अर्को हातमा कपी लिएर बस्नुभएका निर्णायक मण्डलज्यूहरू र मसँग प्रतिस्पर्धा गर्न उत्रिनुभएका मेरा प्यारा प्रतिस्पर्धी साथीहरू, नमस्कार। म ज्ञानपुष्प बोर्डिङ स्कुल कक्षा 8मा अध्ययनरत छात्रा आयुष्मा प्रधान हुँ। आजको यस विशेष वाद विवाद प्रतियोगितामा धन भन्दा विद्या ठुलो भन्ने शीर्षकमा आफ्ना भनाइहरू राख्न पाउँदा म अत्यन्तै खुसी छु। म त भन्छु विद्या नै ठुलो, किनभने मानिसलाई पछि चाहिने भनेकै विद्या हो। धन त कुनै दिन सकिन्छ, चोरी हुन्छ, हराउँछ, तर विद्या भने हराउँदैन, कसैले चोरी पनि गर्न सक्दैन। मानिसलाई पछि आफ्नो लक्ष्य प्राप्त गर्न विद्या नै चाहिन्छ। विद्या भनेकै ज्ञान आर्जन र अध्ययन गर्नु हो। मानिस जन्मेदेखि आर्जन गर्ने ज्ञान, बुद्धि, विवेक नै विद्या हो। पृथ्वीदेखि चन्द्रमा, चन्द्रमादेखि मङ्गल ग्रहसम्मको यात्रा पनि विद्याकै कारण सफल भएको हो। आज विद्याकै कारण ठुला ठुला वैज्ञानिक एल्बर्ट आइन्स्टाइन, थोमस एल्भा एडिसनद्वारा मानव जीवन सहज पार्ने उपकरण तथा संसाधनहरू आविष्कार भएका छन्। आज हामी विद्याकै कारण आकाशमा उड्ने र बाटोमा गुड्ने भएका छौँ। मेरो पूर्व भक्त मित्रले भन्नुभयो, मानिससँग धन भयो भने ऊ सुखी हुन्छ भनेर। अह, म त्यो भनाइसँग कुनै पनि सहमति छैन, किनभने धन भएका मानिस पनि सुख नपाएर भौतारिरहेको मैले देखेको छु। मानिससँग धन भएर मात्रै हुन्न, उसमा सन्तुष्टि हुनपर्छ। यदि उसमा सन्तुष्टि नै छैन भने बाँच्नुको कुनै अर्थ पनि हुँदैन। हाम्रो हिन्दू धर्मको धर्मग्रन्थ भक्तगीतामा पनि लेखिएको छ, मानिसका दुई चक्र हुन्छन्, सुख र दुःख। यी दुई चक्र हरेक मानिसमा चलिरहन्छन्, चाहे त्यो गरिब होस् या धनी। भनिन्छ नि, हातका मैला सुनका थैला, के गर्नु धनले, सागर सिस्नु खाएको बेला आनन्दी मनले। अन्ततः मेरा भनाइहरूमा पूर्ण विराम लाग्नु अगाडि म एउटा भनाइ भन्न चाहन्छु। विद्या एउटा यस्तो चिज हो जुन प्रयोग गरेर तिमीले संसार बदल्न सक्छौ। यो भनाइ म स्वयंको नभई एउटा प्रख्यात व्यक्ति नेल्सन मण्डेलाको हो। धन्यवाद।